ब्याङ्क वित्तीय संस्था कुनै व्यक्तिको बिजनेस हाउस होइन। त्यो साधारण व्यक्तिहरूको निक्षेप कलेक्सन गरेर त्यसलाई सही ठाउँमा लगाउनको लागि केन्द्रीय ब्याङ्कले स्वीकृति दिएर खोलिएको संस्थाहरू हो। त्यो विशुद्ध यो प्राइभेट होइन, पब्लिक संस्थाको रूपमा हेरिन्छ। त्यसै कारणले गर्दा त्यो गलत तरिकाबाट हौसिएर लगायत र विभिन्न बसेका सञ्चालकहरूले बढी नाफा चाहियो भन्दैमा मनपरी गरेर चाहिँ नि जनताको निक्षेपलाई गलत तरिकाबाट लगानी गरिएको छ भने त्यो सेन्ट्रल ब्याङ्कले छोड्दैन। पैसा पाएँ भन्दैमा, लगानी गर्न पाएँ भन्दैमा जहाँ पाए त्यहीँ नगर्नु होला। लगानीको अहिलेको स्थिति हेर्दा ठ्याक्क त्यही नै देखियो। त्यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कले जुन वर्तमान आर्थिक दस्तावेज निकाल्छ त्यसमा स्पष्ट रूपमा तपाईहरूको लगानी अलिकति गलततिर गएको छ कि भनेर चाहिँ नि हामीले इन्डिकेट पनि गरेका छौँ र सेन्ट्रल ब्याङ्कले स्पेसल इन्सपेक्सन गरेर अब कुन कुन विभिन्न ब्याङ्कहरूको र कुन कुन क्षेत्रमा के गएको छ भने त्यो हेर्न चाहिँ नि मैले निर्देशन पनि दिइसकेको छु। लगायत अब क्लिन अप पिरियड त्यस्तो खालको लोनहरू गएको छ देखियो भने क्लिन अप पिरियड पनि हामी दिन्छौँ।